सर नमस्कार।
सत साहेब।
तपाईको नाम के होला?
कर्णबहादुर दानी।
कर्णजी, तपाईको घर कुन ठाउँमा पर्छ?
कैलाली जिल्लाको घोडाघोडी नगरपालिका वडा नम्बर 10 आमखैयाबाट।
तपाईले सन्त रामपालजी महाराजको शरणमा गएर मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
सन्त रामपालजी महाराजबाट नाम दीक्षा 2017 मा लिए।
कर्णजी, तपाईले सन्त रामपालजी महाराजको अनुयायी बन्नु अघि के कस्ता भक्ति साधनाहरू गर्नुहुन्थ्यो?
हिन्दू धर्मको परम्परा अनुसारको देवी देवताको पूजा, ब्रह्मा विष्णु शिवको पूजा, गणेश दुर्गाको पूजा, अनि मैले शिवको पूजा विशेष ध्यान पुर्याउँथे। 7 पटक मैले शिवजीको रुद्रीपाठ भण्डारा सहित लगाएँ, 5 पटक सत्यनारायणको कथा भण्डारा सहित लगाएँ, 2 पटक मैले संस्थानी पाठ गरेर संस्थानी व्रत कथा 1 महिना लामो व्रत लिएर साङ्गो पाङ्गो पाठ गराएँ। अनि बडी मालिकामा वर्षेनी गएर म त्यहाँ पूजाआजा गर्ने पाठ गराउने गर्थे। अनि मैले यो मन्दिर कोही देख्यो भने म त्यहाँ पूजाआजा पाठ गराउने गर्थे। अनि यसबाट मलाई लाभ हुनुको सट्टा उल्टो हानि भयो।
तपाईले विभिन्न देवी देवताहरूको यति धेरै पूजा पाठ र व्रतहरू गर्नुभएको थियो। पहिले तपाईको पारम्परिक भक्ति साधनामा अत्याधिक श्रद्धा रहेछ। यी सबै भक्ति कर्म गर्दा गर्दै तपाई सन्त रामपालजी महाराजको शरणमा जान कसरी प्रेरित हुनुभयो?
यो मेरो भाग्यको कुरा हो। त्यति बेला यहाँ त्यति प्रचार पनि थिएन। हाम्रो आमखैया भन्ने गाउँमा सुदूरपश्चिमको ठुलो सब स्टेसन त्यहाँ भवन त्यो भण्डार घर निर्माण हुँदाखेरि त्यो सब स्टेसन जोइन गर्न काठमाडौँबाट एकजना इन्जिनियर आउनुभएको थियो। उहाँ इन्जिनियर चाहिँ सन्त रामपालजी महाराजबाट नाम दीक्षा लिएको भगत हुनुहुँदो रहेछ। उहाँले मलाई ज्ञान चर्चा सुनाउनु भयो, ज्ञानगङ्गा किताब दिनुभयो। मैले त्यो ज्ञानगङ्गा किताब पढेँ। उहाँको ज्ञान चर्चा सुनेर मेरो इच्छा पुरा भयो। किनकि म एउटा पानीले तिर्खाएर घाँसको ओस चाटिराखेको अवस्थामा थिएँ। म भक्ति साधनामा त्यो घाँसको ओस चाटेर मेरो तिर्खा मेटिएको थिएन। जब मैले ज्ञानगङ्गा किताब पाएँ, त्यो इन्जिनियर भगतजी मैले ज्ञान चर्चा पाएपछि मैले पानीको मूल भेटाए जस्तै भक्तिको मूल भेटाएर, जसरी पानी तिर्खाएको मान्छेलाई पानीको मूल भेटाउँदा उसले आफ्नो धित मर्दासम्म पानीको तिर्खा मेटाउँछ, त्यस्तै मैले यो सन्त रामपालजी महाराजको चाहिने धर्मशास्त्र विधि अनुसारको ज्ञानको किताब र ज्ञान चर्चाको कुरा भेटाउँदाखेरि मैले त्यसरी नै पानीको तिर्खा मेटे जस्तै मलाई यो ज्ञानको तिर्खा मेटियो। मैले ज्ञानगङ्गा 4 दिन मात्र पढेको हुँ। हेर्नुहोस्, 4 दिनसम्म मैले पहिलो सृष्टि रचना 2 पटक पढेँ, त्यसपछि नियम पढेँ, भटक्का आत्माहरूको पढेँ, पछाडिको अलिकथा इन्टरभ्यू पढ्दा साथ मैले बाटो देखेँ। झल्ल मैले आफ्नो अनुहार ऐनामा देखाए जस्तै देखे जस्तै मैले ज्ञानको एउटा बाटो देखेँ। र ती इन्जिनियर सरलाई, भगतजीलाई, त्यति बेला सर भन्थ्यो, अहिले त भगतजी भन्छु, मलाई कहाँ गएर चाहिने मेरो मुक्ति गराउनुहुन्छ त्यहाँ लैजानुहोस् भने मलाई नाम दीक्षा लिनु पनि त्यति थाहा थिएन। उहाँले महेन्द्रनगरमा नामदान केन्द्र थियो कञ्चनपुर जिल्लाको, त्यहाँ मलाई साथ लिएर नाम दीक्षा दिलाउनु भयो। अनि नाम दीक्षा दिलाइसकेपछि मेरो एकदम नयाँ जीवन, नयाँ म जन्मे जस्तो, नयाँ संसारमा एउटा नयाँ बालक जन्मे जस्तो मेरो महसुस भयो ज्ञानको उसमा। मलाई यति यो फिल्म भयो कि म त एउटा नर्कबाट माथि उक्सेको नयाँ संसारमा पुगे जस्तो भयो।
तपाईलाई सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि के कस्ता लाभहरू प्राप्त भए?
अब लाभको कुरा भन्ने भने त धेरै छ। एक त म दीर्घ रोगी थिएँ। मेरो शरीरमा म जन्मेको 3 महिनादेखि सुजनको बिराम थियो भन्थे मेरो आमा बुवाले। त्यो सुजनको बिराम इस्वी सम्मत 2002 मा म उपचार गर्न मेरो अपरेसन भयो लोकनायकमा। फेरि पनि त्यो रोग निको भएन, औषधि खाइराख्नु पर्थ्यो। जब मैले सन्त रामपालजी महाराजको नाम दीक्षा पाइसकेपछि त्यो औषधि खानु परेन। मेरो जुन सुजन बढ्थ्यो, मलाई अप्ठ्यारो महसुस हुन्थ्यो। सन्त रामपालजी महाराजजीको नाम दीक्षा पाइसकेपछि मलाई एकदम हल्का फिल्म स्वस्थ शरीर मान्छेको यस्तो हुँदो रहेछ भन्ने कुरा तब मैले बुझेँ, थाहा पाएँ। त्यति मलाई आनन्द भयो। त्योभन्दा ठुलो लाभ के लिनु? मलाई एकदम ठुलो आनन्द भयो। म जगत हुँदाखेरि रुखबाट लोटेर मलाई भगवान्ले नै त्यो दिन बचाउनु भएको थियो रामनामले। छतबाट खसेर मेरो हातखुट्टा भाँचिएको थियो, म अपाङ्ग थिएँ, म लट्ठी टेकेर लट्ठीको सहाराले हिँड्थेँ। सन्त रामपालजी महाराजबाट नाम दीक्षा पाइसकेको एक वर्षपछि मेरो हातबाट लट्ठी छुटेर म त्यत्तिकै हिँड्न सक्ने भएँ। मेरो हात पनि ठिक भयो, खुट्टा पनि ठिक भयो। अहिले त म 50 किलो भारी त हल्का बोक्न सक्छु, जति पनि काम गर्न सक्छु, दिनभरि जति काम गरे पनि अहिले मलाई नयाँ जीवन दिनुभयो। असली भन्दाखेरि मलाई म जन्मेको जीवनभन्दा पनि सन्त रामपालजी महाराजले मलाई एउटा नयाँ जीवन दिनुभयो। अनि अन्य लाभहरूमा मेरो शरीरको रोग पुरै ठिक भयो। मेरो अलिकथा यो पेट गडबड हुने, यो ज्ञानुगोला ग्यास्ट्रिकको पनि प्रब्लम थियो, दबाई खाइरहनु पर्थ्यो। सन्त रामपालजी महाराजबाट नाम दीक्षा लिएपछि मैले कुनै औषधि खाएको छैन। सबै मेरो शरीरको दुखाइ पीडा सब हट्यो। उहाँको मन्त्र जापले, उहाँको चाहिने जुन सतनामको दीक्षाको मन्त्रले मलाई कहिलेकाहीँ महसुस यस्तो हुन्छ कि कहिलेकाहीँ म वरपर हाम्रो गाउँ समाजमा जाँदाखेरि अलि थाकेको अवस्थामा घर पुगेर मैले मेरो गुरुजीको आफ्नो घरभित्रको प्रणाम स्थलमा गएर मैले दण्डवत प्रणाम गरेपछि मेरो शरीर एकदम हल्का फुल जस्तै हुन्छ। यति लाभ भइराखेको छ मलाई। अब आर्थिक लाभमा भन्ने हो भने पहिला म मजबुरी ढ्याडी काम गर्ने हुँ, मेरो अरू कुनै पेसा थिएन। सामान्य कृषिबाट आफ्नो खाना पुग्थ्यो। अनि अरू आर्थिक खर्च नुन तेल घरको सोडा साबुन सबै घर व्यवहार केटाकेटीको पढाइ लेखाइको खर्च मेरो आफ्नो ढ्याडी कामले गर्दा गर्दै मेरो कैयौँ कर्जामा पुगेको थिएँ। मलाई घरमा नुन तेल खान पनि पैसा हुँदैन थियो। म आफू ढ्याडी काम गर्न जान्थेँ, साउजीलाई उधारो नुन तेल दिनु भन्ने त्यस्तो भनेर जान्थेँ। त्यस्तो म आर्थिक सङ्कटमा थिएँ। सन्त रामपालजी महाराजबाट नाम दीक्षा लिइसकेपछि बिस्तारै मेरो आर्थिक सुधार कर्मिक रूपमा हुँदै गयो। कसरी भनेपछि मेरो छोराको, माइलो छोराको पढाइ पनि सिद्धियो, उसको पनि अहिले जागिरमा छ, ऊ अहिले चाहिँ नि सिभिल इन्जिनियर छ। अनि जेठो छोरा ड्राइभर थियो, अरूका गाडी चलाउनु, अरूको गाडी पछाडि हिँड्नु पर्थ्यो। अहिले मैले सन्त रामपालजी महाराजमा अर्जी लगाएँ, हे प्रभु म आफ्नो एउटा रोजगारीको छोरालाई भाँडो किन्न सकु भनेर मैले अस्ति भर्खरै जेठको महिना, अनि मसँग पैसो थिएन, मैले ग्यारेजबाट उधारो गाडी हाल्ने कुरो गरेको थियो। त्यति बेला यताउतिबाट मेरो 3.5 लाख रुपियाँ त्यहाँ जम्मा गरेर मैले अटो हालेँ। छोराले अटो चलाउँछ, लाइसेन्स पनि गाडी किनेकै दिनमा फारम भरे, दोस्रो दिनमा लिखित परीक्षा भयो, 2-4 दिनपछि ट्रायलमा पनि पास भएर लाइसेन्स निक्लेर अहिले आफ्नै गाडी चलाएर आफ्नो रोजगारी गरिराखेको छ। आर्थिक लाभमा पनि अहिले मेरो राम्रै भइराखेको छ। फेरि अर्को तपाईँले प्रश्न गर्नुभन्दा पनि म नसाको लतबाट एकदम डुबेको थिएँ। पहिला सबै किसिमको नसा खाने गर्थे। सन्त रामपालजी महाराजबाट नाम दीक्षा लिनुभन्दा पहिला मैले नसा छाड्नुपर्छ भन्ने ज्ञान पाएको थिएँ। भोलि नाम लिन जाउँला भन्दा आजका दिन मैले 2 प्याकेट चुरोट किनेर खल्टीमा हालेँ, दिनभरि खाएको खाए गरेँ। अत्तर अफिन आफ्नो जे जे नसा थियो सब धित मार्दासम्म खाएँ।
नाम लिएको दिनदेखि मेरो त्यो पनि छुट्यो। म कसरी छुटाउँला सोचेको थिएँ, त्यो आफै छुट्यो, भगवान्ले छुटाउनु भयो। त्योदेखि मलाई एकदम टाढा गराउनु भयो। यो ठुलो मलाई चमत्कार दिनुभयो भगवान्ले, नत्र म अहिलेसम्म मेरो जीवन रहने थिएन। यदि भगवान्ले मलाई चाहिँ नि यो जीवन दान दिनुभयो, म यति महसुस छ कि म जस्ता सुजनका बिरामी अहिले क्यान्सर भएर कैयौँ मरिसके। यदि म पनि सन्त रामपालजी महाराजबाट नाम दीक्षा नपाएको भए म पनि मर्थे, यो संसारमा अहिले हुँदैन थिएँ म। अनि मलाई यत्रो जीवनको दान दिनुभयो, म अहिले स्वस्थ छु, एकदम हेल्थपुष्ट छु, बस मस्ती छु म।
कर्णजी, तपाईँले भन्नुभयो कि सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि तपाईँको लागु औषधको लत हरायो। अब यदि कोही व्यक्ति लागु औषधको लतमा फस्नु भएको छ र लत छुटाउन चाहनुहुन्छ भने तपाईँ उहाँलाई के भन्न चाहनुहुन्छ?
म त मेरा भाइबन्धु, मेरा आमा बुवा, कोही सबै नसेडु जति मेरा साथीभाइहरू हुनुहुन्छ यो नेपालभरिमा, जति पनि जगत हुनुहुन्छ नेपालभरिमा नसालु, तपाईँहरू यदि नसाबाट असर त पक्कै हुनुभएको होला। नसा पिएर तपाईँको स्वास्थ्य राम्रो भएको छैन, तपाईँलाई लाभ कति पनि छैन, म आफू भोगेको हुँ। यदि यो नसा कुनै शर्तबाट पनि यदि छोड्न सक्नु भएको छैन भने यो ज्ञान गङ्गा पुस्तक तपाईँ यो मोबाइलबाट पनि मेसेज गरेर मगाउन सक्नुहुन्छ। गाउँ गाउँमा यो ज्ञान गङ्गा पुस्तक बाँड्ने सन्त रामपालजी महाराजका अनुयायीहरू घुमिराखेका हुन्छन्। तपाईँ यदि त्यो किताब मगाउनुहुन्छ भने आफ्नो एन्ड्रोइड मोबाइलमा सर्च गरेर तपाईँ आफ्नो नाम ठेगाना दिएर तपाईँले यदि त्यो पुस्तक मगाउनु भयो भने त्यो किताब तपाईँको घरमा हाम्रो सन्त रामपालजी महाराजको अनुयायीले पुगाइदिनेछन्। र त्यो किताब तपाईँ पढ्नुहोस्, पहिला राम्रोसँग ध्यानले सृष्टि रचना पढ्नुहोस्, त्यो भित्रको चाहिने मान मर्यादाहरू जति छन् त्यो पढ्नुहोस्। अनि सुर्तीको कहानी छ, दारूको कहानी छ त्यो जिउने मार्गभित्र, त्यो तपाईँ पढ्नुहोस्। सबै पढेर त्यो ज्ञानलाई मनन गर्नुहोस्। अनि त्यही किताबको चाहिने पछाडि अगाडि फोन नम्बर छन्, त्यो फोन नम्बरमा तपाईँ फोन गर्नुहोस् र त्यो फोन लागेर तपाईँलाई यो नामदान केन्द्रको जानकारी पाउनुहुनेछ। सन्त रामपालजी महाराजबाट नाम दीक्षा पाएपछि नसा त भगवान्ले छुटाइदिनुहुन्छ। यो 21औं शताब्दीमा मान्छे तपाईँहरू विश्वास नमान्नुहोला। मेरो आदतलाई बुझेका यदि मेरो बजुरेलीदेखि बाजुरादेखि कैलालीका साथीहरू कर्णबहादुर दानी एउटा कस्तो नसालु र भ्रष्टाचारको थियो भनेर तपाईँले थाहा पाउनुभएका मान्छे तपाईँ मेरो नमुना हेरिदिनुहोस् न एकछिन, हेरेर तपाईँ यसमा लागेर आफ्नो नसा छुटाउनुहोस्।
यदि कोही व्यक्ति सन्त रामपालजी महाराजबाट दीक्षा लिन इच्छुक हुनुहुन्छ भने उहाँले कसरी दीक्षा प्राप्त गर्न सक्नुहुन्छ?
सन्त रामपालजी महाराजको भक्ति मार्गको लाइनमा जुट्ने सजिलो उपाय के छ भने तपाईँहरू आफ्नो मोबाइलमा सन्त रामपालजी महाराज भनेर तपाईँ बोलिदिनुहोस्, सर्च गरिदिनुहोस्। त्यहाँ तपाईँको सन्त रामपालजी महाराजको विभिन्न ती च्यानलहरूमा सत्सङ्ग आउनेछ। सत्सङ्गको बिचबिचमा तपाईँको नम्बर आउनेछ। तपाईँको घरमा, जसको घरमा टिभीहरू छन्, टिभी भएको घरमा सगरमाथा च्यानलमा बिहान 5:50 देखि 6:50 सम्म सत्सङ्ग आउँछ। दिउँसो टिभी टुडेमा आउँछ अनि विभिन्न च्यानलहरूमा सत्सङ्ग आउँछ। त्यो सत्सङ्गमा टिभीको लास्टमा पहिलो पट्टीमा नम्बर आउँछ। त्यो नम्बरमा तपाईँ फोन गर्नुहोस् तुरुन्त त्यति बेलै, अनि तपाईँलाई आफ्नो ठेगाना दिनुहोस्। तपाईँको ठेगानाको नजिकको नामदान केन्द्र नेपाल अधिराज्यभरि हाम्रो धनुषा जिल्लामा ठुलो आश्रम छ। अनि नेपाल अधिराज्यभरि हरेक जिल्लामा, हरेक ठाउँ ठाउँमा, हरेक दूरीमा 30वटा नामदान केन्द्रहरू छन्। जस्तै महेन्द्रनगर, धनगढी, बर्दिया, बाँके, सुर्खेत, जुम्ला, दार्चुला गरी त्यस्तै पूर्वमा हरेक ठाउँमा नामदान केन्द्रहरू छन्।
ती नामदान केन्द्र तपाईँको ठेगानादेखि नजिकको नामदान केन्द्र तपाईँको फोनबाटै बताउनुहुनेछ। अनि तुरुन्त त्यो ठाउँमा गएर ज्ञान चर्चा सुनेर सत्सङ्ग सुनेर तपाईँ निशुल्क नाम दीक्षा लिन सक्नुहुनेछ। यसरी निशुल्क नाम दीक्षा लिएर आफ्नो जीवनको कल्याण गराउनुहोस्, मोक्ष प्राप्ति गर्नुहोस्।
अन्य धर्मगुरुहरूको दीक्षाका लागि केही शुल्क लिने प्रचलन रहेको छ। तपाईले सन्त रामपालजी महाराजबाट दीक्षा निशुल्क हुने कुरा बताउनुभयो। के सन्त रामपालजी महाराजको दीक्षा पद्धतिमा साँच्चै कुनै शुल्क लाग्दैन?
सन्त रामपालजी महाराजबाट नाम दीक्षा निशुल्क मिल्छ। एक रुपियाँ पनि कुनै शुल्क तिर्नु पर्दैन। उहाँले निशुल्क ज्ञान चर्चा सुनाउनुहुन्छ, निशुल्क नाम दीक्षा दिनुहुन्छ। आश्रममा नामदान केन्द्रमा गयो भने निशुल्क भण्डाराको व्यवस्था छ, चियापानको व्यवस्था छ, अनि बस्नको व्यवस्था छ, सबै व्यवस्था छ। उहाँलाई शुल्क केही लिनुहुन्न, निशुल्क दिनुहुन्छ।
धन्यवाद।
सत साहेब।